अहिले चाहिँ दुगुना गढीको मेन गढीमा जाँदैछौँ। हाम्रो झिझो पछाडि आउँदा हुनुहुन्छ, तपाईँहरूलाई देखाउँला दुगुना गढी। पहिला जंगबहादुर राणाले चाइनासँग अट्याक गरेको रे, लडाइँ गरेको ठाउँ तातो पानीको छेउमा छ। यता जाँदैछौँ माथि। माथि नै घर रहेछ सानो। बर्खामा घाँस उम्रेर यस्तो भएछ। मुनितिर भ्यू हेर्नुहोस्, डाँडा काँडा खोला नाला चाइना। ल बाटो यस्तो छ दुगुना गढी गाउँ आइपुग्नु लाग्यो। नेपालको झन्डा देख्दैछ सानो। ल माथि आएपछि ठाउँ सम्म सम्म रहेछ। हेर्नुहोस् डाँडा, नेपालको ठाउँ डाँडा र काँडा। हामीको 4-5 दिन भयो, आज होला घाम लागेको अलिअलि। गढी आइपुग्यो। ल त्यहाँ के रहेछ तपाईँहरूले देखाउनु गएर। ओ हाम्रो दाजु आउँदै हुनुहुन्छ मुनिबाट बिस्तारै, म चाहिँ छिटो हिँड्नेछु। यो चाहिँ टावर राम्रो दिँदैन, डाँडामा हिँड्ने एनसेलको दिन्छ यता डाँडामा, तर एनटिसीको अलिअलि दिन्छ तल। यता नेटवर्क छैन, टावर छ नि त छ यतै एनसेलको कि एनटिसीको। लगभग लगभग गढी आइपुग्यो। ल अब चाहिँ आइपुग्यो, गढी आइपुग्यो, दुगुना गढी रे। ल आइपुग्यो गढीमा। यसरी लुक्ने ठाउँ, यत्रो यत्रो ठुलो पर्खाल, एकदम ठुलो ठुलो वाल लगाएको छ। बाटो हेर्नुहोस्। ल गढी आइपुग्यो। ल यो जंगबहादुर राणाले लडाइँ गरेको ठाउँ, त्यो झन्डा पनि रहेछ नेपालको राष्ट्रिय ध्वज। फेरि टाइम भएछ च्याते। हेर्नुहोस् गढी, तातो पानी साइडको गढी चाहिँ यो दुगुना गढी भन्दो रहेछ यो ठाउँलाई। यहाँदेखि पहिला चाइनासँग लडाइँ गरेको जंगबहादुर राणाले। हेर्नुहोस्, फुटबल पनि खेल्नु मिल्ने रहेछ यहाँ। एरिया चाहिँ ठुलो छ, यस्तो पनि छ गोलो। त्यो बादल लागेको ठाउँ त्यसको मुनिसम्म हान्थ्यो अरे भन्थ्यो तोप।
खासा पनि देख्नुहुन्छ तपाईँले, त्यो घर धेरै भएको चाहिँ खासा हो, खासा बजार। Round round compound. ऊ त्यो डाँडा मुनिको ठाउँलाई चाहिँ फुटबिलिङ कट्टे सेलिङ कट्टे भन्छ। यता माथि गयो भने छकम भकम। ल गढी तपाईँले एक राउन्ड देखाइदिएँ मैले। यस्तो लडाइँ गर्नको लागि ढुङ्गाको यसरी वाल बनाएर लडाइँ गरेको रहेछ। यो चाहिँ के इतिहास लेखेको छ कि हो, राम्रो त देख्दैन रहेछ। श्री 5 के लेखेको छ, श्री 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 काली प्रसाद रिङ्गोनाथ के हो के हो यो ढुङ्गामा लेखेको रहेछ, अक्षर त बुझेन राम्रोसँग। पुरानो गढी रहेछ, 1811 विक्रम सम्वत यो गढी निर्माण भएको होला सायद लडाइँको लागि। अक्षर त राम्रो बुझेन मैले, तपाईँले बुझ्नुहुन्छ भने राम्रोसँग हेर्नु होला। सय थुङ्का फुलको हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिको कोटी कोटी सम्पदाको आटमा वीरहरूका रगतले स्वतन्त्र रणभूमि शान्तिभूमि तारे पहाडी हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। महान जाति भाषा धर्म संस्कृति छ मिसाल, मेरो जय जय नेपाल। यहाँ चाहिँ आर्मीहरू आएर यसरी आफ्नो गणको ट्याग जस्तै एउटा लेखेर ढुङ्गामा लेखेर गएको रहेछ।